यो मिठाई कहिलेको यो?
यो 3 दिन अगाडि बनाइरहेको छु हामीहरू।
यो मिठाईको म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट कति घन्टाको हुन्छ यसको?
यसमा त 36 घन्टाको हुन्छ।
36 घन्टा। यो 36 घन्टापछि यो खराब हुन्छ?
36 घन्टा कि 72 घन्टासम्म खराब हुँदैन।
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 त्यसलाई तपाईँ कसरी बचाउनु भएको छ यो?
यो हामी फ्रिजमा हालेको।
यो कतिवटा फ्रिज छ तपाईँसँग?
5वटा छ।
5वटा छ। कति क्विन्टल बनाउनु भएको छ मिठाई?
त्यही 4-5 क्विन्टल जति होला।
सबै बिक्री भइसकेको छ कि बाँकी छ?
अहिले थुप्रो बाँकी छ।
बाँकी छ। अहिले तपाईँको विगतको वर्ष र यो वर्षमा तपाईँले के अन्तर पाउनुभयो?
धेरै अन्तर भयो।
के को अन्तर पाउनु भयो? अहिले बिक्री भइरहेको बढी छैन कि के कारण छ?
यो पालि चाहिँ मिठाईको बिक्री बढी भइरहेछ, त्यही हो।
बढी भइरहेको छ। यो गुणस्तरीय छ कि छैन हामी कसरी थाहा पाउने भयो?
अब कसरी थाहा हुन्छ भने त एउटा खाएर हेर्नुहोस्, चेक गर्नुहोस्।
हामीसँग कुनै मापदण्ड छैन, स्थानीय निकायसँग कुनै मापदण्ड छैन, सम्बन्धित निकायले पनि चेक पनि गरेको छैन। वास्तवमा गुणस्तरीय छ कि छैन कि गुणस्तरीय।
हामी त यो होटल चलाएर सबै विश्वासमा गइरहेछ, विश्वास चलिरहेछ। जुन जसलाई विश्वास छैन भने खाएर हेर्छ, खाएर चाखेर ल्याइदिन्छ।
अहिले किलोको कति कति तपाईँको पसलमा कुन कुन मिठाई?
600 रुपियाँ किलो हो दुधको मिठाई, 600 रुपियाँ किलो हो। पेडा बर्फी 1000 रुपियाँ किलो, 900 रुपियाँ किलो पनि छ। त्यही हो।
गुणस्तरीयहीन त छैन?
छैन, छैन।
गुणस्तरीय छ।
छैन।
यो खानाले केही खराबी त हुँदैन?
केही खराब हुँदैन, यो पुरा फुल ग्यारेन्टी मेरो।
यदि खराबी हुन्छ भने यसको जिम्मेवारी तपाईँले लिन सक्नुहुन्छ?
के लिँदैन। सामान हामी खुवाउँछौँ भने केही भयो भने त रिस्क मेरो हुन्छ नि।
धन्यवाद दर्शक, यहाँको रिस्क, यहाँको ग्यारेन्टी उहाँले लिनुभएको छ। तपाईँ कहाँ आउनुभएको छ अहिले?
अहिले यो मिठाई पसलमा मिठाई लिनलाई।
कसको पसल यो?
यो महेन्द्रजीको।
मिठाई लिइसक्नु भएको छ कि बाँकी छ?
बाँकी छ।
यो मिठाईको दृष्टिकोण हेर्दाखेरि तपाईँले के कस्तो लाग्छ?
अब यस्तै हो, विश्वासमा हामी लिन आएको हो, के कसो हो भनेर।
यसमा सम्बन्धित निकायले जाँचबुझ गर्नुपर्छ कि पर्दैन? यसमा
पर्छ, पर्छ, त्यो त गर्नुपर्छ। अब के कसरी हो, कहिलेको हो, बिग्रेको हो कि होइन, त्यो सबै सम्बन्धित निकायले जाँच
उहाँले त भन्नुभयो 72 घन्टासम्म मिठाईलाई केही पनि फरक पर्दैन, यो गुणस्तरीय नै हुन्छ, 72 घन्टापछि मात्र गुणस्तरीय हुन्छ। तर गुणस्तरीयहीन छ कि छैन हामीसँग पनि मापदण्ड छैन, भोक्ता पनिहरूसँग छैन।
बेच्नेले पनि किन्नेले पनि आफ्नो विचार गरेर किन्नु पर्यो, के कसो छ हेरेर, अब बिग्रेको छ कि छैन भनेर त्यो आफै हेरेर पनि किन्नुपर्छ।
अहिले तपाईँ सामान हेरिराख्नु भएको छ तपाईँ अहिले महेन्द्र पसलमा, यो सामान हेरेपछि तपाईँले के अनुभव गर्नुभयो?
अब सामान हेर्दा त अहिले ठिक ठिकै लागिरहेछ।
यो तपाईँको गोदाम पनि हेर्नुभयो, गोदामको स्थिति तपाईँले म देखाइसकेको छु, कति सफा सुग्घर छ, कुनै किसिमको मैले त त्यस्तो फल्ट पाएको छैन। अब फल्ट त खाएपछि मात्र पाउने हो, किनभने हामीसँग त्यस्तो यन्त्र पनि छैन जाँच्नको लागि। त्यस्तै भन्नुहुन्छ, हामीसँग कुनै मापदण्ड छैन, तर हामी देखेपछि हाम्रो मिठाई राम्रै लाग्छ भने हामी अनुभव गरिरहेका छौँ। रामेश्वरजी, तपाईँको मिठाईको पसल छ, कति गुणस्तर र कति गुणस्तरहीन छ?
एकदम राम्रो छ।
कति मिठाई बनाउनु भएको छ तपाईँ आज?
4-5 क्विन्टल छ।
4-5 क्विन्टल। यो मिठाई कहिलेको बनाउनु भयो तपाईँले?
3 दिन।
3 दिनको मिठाई खराब हुन्छ कि हुँदैन? त्यो
फ्रिजमा राखेको 2 दिनको।
तपाईँले पुरा फ्रिजको एस्टिमेट गर्नुभएको छ?
एकदम राम्रो।
पुरा त मापदण्ड विपरीत छ कि छैन तपाईँहरूको? अहिले मिठाईको कति किलोमा कति बिक्री हुन्छ?
यसमा त धेरै हजारौँ किलो बिक्छ, लेकिन दुधै पुगेन।
होइन, दुध त पुग्दैन, हाम्रो यहाँ त गाई गौशाला पनि छ होइन, अब दुध कहाँ जान्छ त तपाईँलाई पनि जानकारी भएको छ।
महँगो किन्नुपर्छ।
तर किलो अहिले मिठाई किलो कसरी छ?
अहिले 2 दिनको 600 छ।
600। कति खालको मिठाई छ, कति रङको मिठाई?
अहिले दुई रङको छ, कारिका उजरका छ,
एउटा कालो एउटा उज्लो। तपाईँ आज भोलिमा तपाईँ कतिको मिठाई बेच्नु भएको होला तपाईँले अझै अहिलेसम्म?
वही दुई दिन मिलाएको 5 क्विन्टल।
5 क्विन्टल मात्र? किन यस्तो किन?
अब दुधै पुगेन त के गर्नु,
दुध नपुगेको कारणले गर्दाखेरि तपाईँको मिठाईको सेल कम भयो।
कम भयो।
अझै दुध पुगेको भए तब के कति बेच्नुहुन्छ?
10 क्विन्टल बेच्छु।
10 क्विन्टल। धन्यवाद दर्शक, तपाईँ हेर्न सक्नुहुन्छ होइन, यहाँको गुणस्तरीय मापदण्ड अनुसार उहाँको बिक्री भएको छ, उहाँले बनाउनु भएको छ। फ्रिजको पनि तपाईँलाई मैले देखाइसकेको छु।
तपाईँको शुभ नाम? बालेश्वर। तपाईँ कहाँ आउनुभएको छ?
मिठाई पसलमा पनिर लिन।
यो मिठाईको रूप रङ हेर्दाखेरि कस्तो तपाईँलाई लाग्छ?
के भन्नु, यहाँ सिजनली छ, सिजनली यो छ, यो रक्षाबन्धनको पर्वमा त कहाँ पाउनु पाउँदैन।
यो त गुणस्तरीय छ कि छैन हामी कसरी थाहा पाउने हो?
यो त अब चेकमा मापदण्डमा लाग्नुपर्छ त।
तर पसलले त भनिरहेको छ हामी गुणस्तरीय छ, हामी जति मापदण्ड छ त्यो अनुसार हामी यो मिठाई बनाएका छौँ।
तर भन्ने मान्छे त भन्छ नि आफ्नो बिक्रीको लागि जे जसले पनि भन्छ।
तपाईँको विश्वासमा के छ?
मलाई विश्वास अब के हो, चाडपर्व बेलामा त जसले पनि लिनैपर्छ विश्वास, के गर्नु यसमा।
धन्यवाद। तपाईँ भर्खर हेरिराख्नु भएको छ यहाँ आज रक्षाबन्धन परेको कारणले गर्दाखेरि कति भिड छ यो मिठाई पर अनुमान लगाउन सक्नुहुन्छ। यो मिठाईसँग, यो मिठाईको साउजीसँग मैले बुझ्दाखेरि यो भारतको भूतही भन्ने ठाउँबाट यो मिठाई लिएर आएको छ। कति गुणस्तरीय हिँड्छ र कति गुणस्तरीय छ त्यो त हामीसँग मापदण्ड त छैन, तर पनि हामी प्रयास गर्नेछौँ वास्तवमा यो गुणस्तरीय छ कि छैन भनेर। तपाईँको शुभ नाम?
संजय कुमार शाह।
यो मिठाई कहाँको छ सर?
भूतीको।
भूतीको। यसको मापदण्ड के छ यसमा?
मतलब
मापदण्ड तपाईँ गुणस्तरीय छ कि छैन हामी कसरी थाहा पाउने हो?
क्वालिटी छ कि छैन?
ये क्वालिटी है, भैंसी के दूध का बनै छै। हाँ, ई बनै छै पाउडर के दूध के बनै छै। एकर रेट महंगा है, 300 किलो है। हाँ, सब दिन बेचै छियै। ई 200 किलो में बिकाइ छै। बुझलियै
सर? बहुत अहिले टीका टिप्पणी भऽ रहल है। मकान के मिठाई एक नंबर होइ छै, गुणस्तरीय होइ छै। फुट फुट के मिठाई होइ छै 2 नंबर होइ छै, गुणस्तरीयहीन होइ छै। वास्तवमे गुणस्तरीयहीन है यहाँ के मिठाई?
ना सर, ये अपने हाथ से बनायल है, दूध के, प्योर दूध के मिठाई बनायल है।
ई कहिया के मिठाई बनल है?
ये कल बनल है, 18 बरस से यहाँ मिठाई बेची है सर। बोली यहाँ नाम ना कोई जानता है।
यदि मिठाई खाला से कोनो किसिम के यदि हानिकारक भेलै तब?
ना सर, हम 18 बरस से यहाँ जान पहचान बनैली, यहाँ अथी बनैली, जगह बनैली।
अहाँ 18 साल से कंटिन्यू आ रहल छी। एकर रखे के माप कथी में लबै छी एकर?
एकर अभी परात में रख के लबै छियै।
कथी में लबै छी?
पतीला में रख के लबै छियै।
ओकर पर एक्सपायरी डेट सब लिखल रहै छै ओहि सब पर?
सर, एक्सपायरी डेट अपना घर में बनी तो ओहिमे एक्सपायरी डेट खुला चीज सर।
लेकिन रजिस्ट्रेशन तऽ अहाँके होतै भारतीय सरकार के नंबर यहाँ के जे फैक्ट्री बना रहल छै ओकर रजिस्ट्रेशन होतै?
है सर।
ओकर है, ओहि पर नंबर होय के चाही कि नहि होय के चाही?
रजिस्ट्रेशन है सर। है सर।
जब डिब्बा वाला मिठाई यहाँ ला रहल छै ओहि पर मैन्युफैक्चर डेट भी होय के चाही, एक्सपायरी डेट भी होय के चाही।
सर, डिब्बा वाला नहीं, घर में बनै छै मिठाई।
लेकिन फेर डिब्बा अहाँके डिब्बा देख रहल छै अहाँके ई
ई डिब्बा सन पापड़ी के डिब्बा है, सन पापड़ी के डिब्बा है सर।
मतलब अपना शुद्ध भैंसी के दूध हबे कि गाय के दूध हबे? भैंसी के दूध कहाँ से लबै छी अहाँ सब?
भैंस के दूध सर भिंडर रखले छियै, ओ भिंडर लेके आबै छै, ओकरा चूल्हा पर औंटी छै, एकरा बाद छेना फाड़ के ओ मिठाई बनवा के आ एकरा बाद शाम के घरे जाइ छै।
धन्यवाद। दर्शकबिन, भर्खर तपाईँले सुन्नुभएको छ, केही ग्राहक पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु। सर, तपाईँ आज यहाँ किन आउनुभएको छ यहाँ?
यहाँ रक्षाबन्धनको पर्व छ आज, हैन? सबैले हाम्रो भाइ दिदी भाइ बहिनीको प्रेमको प्रतीक झल्काएको समय छ, वातावरण छ। सबै घर घरमा मिठाई हिन्दू धर्ममा आवश्यक छ। बहिनी दिदीले भाइ बहिनी दाजुभाइलाई यो मिठाई खुवाएर मुख मिठा गर्छन् र आशीर्वाद आदान प्रदान।
सर, मिठाई लिनुपर्छ, किन्नुपर्छ, यसमा मेरो कुनै आपत्ति छैन, तर यो गुणस्तरीयहीन छ कि होइन तपाईँ कसरी थाहा पाउने हो?
यो गुणस्तरीयहीन हो कि होइन त्यो त बनाउने मान्छेमा नि भर पर्छ। अब उनीहरूले इमान्दारीपूर्वक कस्तो हिसाबले बनाएका छन् होइन, त्यसमा भर पर्छ। हामी उनको घरमा गएका छौँ, तर बाटोको सामान जहिले पनि गुणस्तरीय कहिले पनि हुन सक्दैन।
तर ठिक छ, अहिले दुईवटा धारणा आइरहेको छन्।
झिङ्गा लागेको
मकानमा जुन पसल थापेको छ उसको मिठाई गुणस्तरीय हुन्छ, तर फुटपाथमा जो बेचेको छ उसको मिठाई गुणस्तरीयहीन हुन्छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा के हुन्छ भने यो सामु हामीसम्म उनीहरूको जो मेटेरियल जुन प्रयोग गर्ने हुन्छ त्यो सामान बनाउनुको लागि त्यसमा उनीहरूको जुन इमान्दारिताको हिसाबमा हुन्छ। उनीहरू इमान्दारितापूर्वक बनाएको छ, सुरक्षित ल्याएछ भने ठिक छ, होइन भने पसलको मकानको मिठाई पनि कुनै जरुरी छैन कि सो पनि शुद्धै हुन हो।
सर, यति ठुलो सर, यति ठुलो पर्व हो हाम्रो मधेसहरूको लागि, हाम्रो दिदीबहिनीहरूको लागि, भाइहरूको लागि, तर यसमा तपाईँको सम्बन्धित निकायले जाँच गर्नुपर्छ कि पर्दैन यसमा?
यसमा त यो प्रशासनको जिम्मेवारीको कुरा छ। गुणस्तरीय चेक गर्नको लागि प्रशासनहरूले त्यो अगाडि नै सबैको क्वालिटी चेक गरेर बिक्री गर्न लगाउँदा अझै राम्रो हुन्थ्यो। तर यहाँ त्यो प्रशासन, यहाँको के भनौँ त्यो जिम्मेवार व्यक्तिहरूले चाहिँ यसमा पनि चासो दिएको छैन।
धन्यवाद। त्यस्तै अहिले हामी महेन्द्र मिष्ठान भण्डारमा आइसकेका छौँ। यहाँका प्रोपराइटरसँग म केही कुराकानी म गर्न गइरहेको छु। वास्तवमा मिठाईको गुणस्तर के कति छ, यहाँ पनि भुतुको व्यापारी हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। अपन शुभ नाम की भेलै? अपन शुभ नाम की भेलै?
अजय कुमार।
ई कहाँ के मिठाई यहाँ के भाई? भूती के मिठाई। ई केहन मिठाई यहाँ के है? 1 नंबर के, 2 नंबर के, 3 नंबर?
मीडियम सर, मीडियम।
मीडियम है। ई केना किलो के मिठाई है भाई?
200 और 300 मात्र।
200। एकर गुणस्तरीय हम सब केना पड़बै? उपभोक्ता सब जे खतै पीतै ओकर गुणस्तरीय केना है? कहिया के मिठाई है यहाँ के?
कल के मिठाई कल बनै छै, हमर जब भोरे में ले अबै छै।
लेकिन अभी बहुते बाजार में टिक्का टिप्पणी अहाँ सब 2 नंबर सामान बेच रहल छै, अहाँ सही सामान बेच रहल छै, अहाँ सब आरोप लागि रहल
गारंटी के साथ देबै ग्राहक के। हम अहाँके देखू किया के हम ग्राहक के पूछू।
एकर एक्सपायरी डेट मैन्युफैक्चर डेट होइ छै कि नहि होइ छै? एक्सपायरी डेट
होइ छै, 3 दिन के बाद खराब हो जाइ छै।
3 दिन के बाद खराब होइ छै, मतलब 72 घंटा।
हाँ, मात्र 72 घंटा।
ई अहाँ बनबै छी कतऽ? यहाँ
ई भूती बनै छै इंडिया में, यहाँ हमर बेचै छी।
डिब्बा में लबै छी कि कथी में लबै छी?
बाल्टी में लबै छी, एहन अथी टोपिया में लबै छी।
टोपिया में लबै छी। ओहि पर एक्सपायरी डेट सब रहै छै कि नहि रहै छै?
3 दिन तक रहे, 3 दिन के बाद खराब हो जाइ छै।
ओहि पर लिखल रहै छै कि नहि रहै छै?
नहि नहि, एहि पर लिखल रहै छै, हाथ के बनल छै, हाथ के।
अपने महक जाइ।
दर्शक भर्खर तपाईँले सुन्नुभएको छ, यहाँको भनाइअनुसार 72 घन्टा एउटा मिठाईको तपाईँको एक्सपायरी डेट 72 घन्टाको हुन्छ। 72 घन्टाको भित्रमा त्यो मिठाई राम्रो हुन्छ, गुणस्तरीय हुन्छ उहाँको भनाइ छ। वास्तवमा गुणस्तरीय हुन्छ कि हुँदैन यो त सम्बन्धित निकायले जाँचबुझ गर्नु, तर हाम्रो गौशालामा सम्बन्धित निकाय छँदै छैन। दर्शक अहिले हामी महेन्द्र मिष्ठान भण्डार गौशालामा उपस्थित भएका छौँ। यहाँका प्रोपराइटर हुनुहुन्छ राहुल। म उहाँसँग यो मिठाईको सम्बन्ध केही जान्ने प्रयास गरेका छौँ। अहिले दुई थरीका हामीसँग कुराकानी आइरहेका छन्। एउटा तपाईँको मिठाई नक्कली हुन्छ र अर्को मिठाई सक्कली हुन्छन्। जो फुटफुटमा बेचिरहेको छ व्यापारीहरू त्यसको मिठाई नक्कली हुन्छ र पसलमा थापेर बसेको मिठाईलाई सक्कली हुन्छ। तपाईँको शुभ नाम?
नमस्कार, सबभन्दा प्रथम मेरो नाम राहुल कुमार शाह हो।
राहुल कुमारजी, यो मिठाई तपाईँ बेच्नुहुन्छ?
हजुर हजुर।
यो कहिलेको बनाउनु भएको छ मिठाई?
म 2 दिन 3 दिन यस्तै हो।
यो मिठाईको अवधि कति दिनसम्म रहन्छ बनाएको?
3 दिन 2.5 दिनसम्म बसिरहन्छ
यो। यसो यो मिठाईमा तपाईँको मेजरमेन्ट कसले गर्नुभएको छ? यसमा फ्रिजमा राख्नु भएको छ कि खालीमा राख्नु भएको छ? अहिले मिठाई कतिमा बेच्नुहुन्छ, कतिको किलो तपाईँहरू?
रसगुल्ला जुन हुन्छ हाम्रो त्यो 500 केजी बिच त्यो होला भाँडामा राखेको, सुक्खा भयो तपाईँको 600को, यता बर्फी आइटम भयो, कुवाको आइटम भयो, यो 800 बिच हो।
अहिले तपाईँको कति बनाउनु भएर बेचिसक्नु भएको छ तपाईँले?
अब कति अनुमान गर्नु अब?
त तपाईँले बनाएको त अनुमान होला 2 क्विन्टल, 10 क्विन्टल, 20 क्विन्टल।
त्यस्तो कहाँ हुन्छ, 20 क्विन्टल कहाँ बेच्न सक्छ, पुरा मार्केटमा बेच्न।
अहिले तपाईँलाई हेर्नु न, खालि मान्छेहरू मात्र बेचिरहेको छ, आइरहेको छ।
बेच्ने मान्छे त्यति नै छ, फेरि किन्ने मान्छे त कम छ अहिले बाहिर।
र हिजो र आजदेखि मिलाएर कतिसम्म बिक्री गर्नुभएको होला?
त्यस्तो कति अनुमान गर्नु भयो होला नि।
कति होला?
100 किलो जति भयो होला।
100 किलो, 100 क्विन्टल?
बापरे बाप, कहाँ 100 किलो।
कति? 100 किलो। दर्शक धन्यवाद। तपाईँ अब पत्ता लगाउन सक्नुहुन्छ वास्तवमा यो गुणस्तरीय हीन छ कि होइन, किनभने हामीसँग कुनै मापदण्ड छैन यसको नाप जोख्नको लागि। यो त सम्बन्धित निकायले मात्र जान्ने हो, तर पनि हामी प्रयास मात्र गरेका छौँ। किनभने अहिले कुनै किसिमको गडबडी छ भने त्यो भविष्यमा आउने दिनमा त्यस्तो किसिमको यो पसलहरू, यो व्यापारीहरू गलत नगरोस् भनेर हाम्रो मात्र यो उद्देश्य। दर्शक।